Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान। नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस प्लेटफर्ममा अध्यापन गरिरहेको छु। ल, सिपखुगाको मुनबबी हेरौँ। आस अस सुन्छा क्रमिक काम, धातु प्लस एर क्रमशः काम। थोङसा थुइए फुत्त क्रिया धातुको पछाडि जोडिएर इउना सिगान सुनसाय तारा यनिको लामो नाथनिन्दा कारण र समय क्रमशः क्रमशः जोडिने कामलाई बुझाउँछ। अगाडिको काम र पछाडिको कामबीच घनिष्ठ सम्बन्ध हुनुपर्दछ, अर्थात् अगाडिको काम बिना दोस्रो पछाडिको काम सम्भव हुँदैन। दोस्रो काममा जान अगाडि काम अनिवार्य हुनु पर्दछ, कि त पछिल्लो अवस्था उत्पन्न हुने कारण हुनुपर्दछ। जस्तै मरिगा आफास यागुल मगसयो, टाउको दुखेर औषधि खाएँ, औषधि खाने अवस्था केले सिर्जना गर्यो? टाउको दुखेर। नाल्सीगा मालगास के पनि छो आयो, मौसम सफा र मन खुसी छ, त्यो मुड खुसी हुने कारण के सफा हुनु हो। वैसाय खास इरे कम्पनी गएर काम गर्छु, पहिलो काम कम्पनी जाने, त्यसपछि कम्पनीमा काम गर्ने, त्यस कम्पनीमा काम गर्न पहिला जानु पर्यो, जाने कुरा अनिवार्य हो। छेगोल सासो इल्गस किताब किनेर पढेँ, पहिलो काम किन्ने, त्यसपछि मात्र पढ्न पाइयो। सनबरोल सासा खोयाङे फोनेस उपहार किनेर जन्मघर पठाएँ, पहिलो कुरा उपहार किन्नु पर्यो, त्यसपछि उपहार पठाउन पाइयो। यो कुरा हो। ल हेरौँ के आइडिया हेरौँ। यसले घनिष्ठ सम्बन्ध भएका कारण र क्रमशः कामलाई जोड्दछ। क्रिया विशेषण धातुमा जोडेर कुनै अवस्था सिर्जना हुनुको कारण र समयक्रम अनुसार क्रमशः आउने कामलाई जोड्दछ। पहिलो काम र दोस्रो काम बीच घनिष्ठ सम्बन्ध हुनुपर्दछ, अर्थात् पहिलो काम बिना दोस्रो काम सम्भव हुँदैन। पहिलो काम र दोस्रो कामको कर्ता, समय र स्थान एउटै हुनुपर्दछ, तर दुईवटा काम बीच घनिष्ठ सम्बन्ध नभएको अवस्थामा चाहिँ भिएसटी प्लस गो प्रयोग गरिन्छ। जस्तै समयक्रम अनुसार त आयो, तर घनिष्ठ आएन भने छनन छिन्गो आगो म साथीसँग थोङ्वाको फोन संवाद गरेर फाबुल म गयो भात खान्छु भनेपछि थोङ्वा हेसा हुँदैन, किनभने भात खान फोन संवाद गर्नै पर्छ भन्ने छैन। आछिमे हिरणाको उन्दोगे बिहान उठेर व्यायाम गर्छु, पहिला उठ्नु त व्यायाम गर्नु त क्रमशः काम त भयो, तर व्यायाम गर्न उठ्नै पर्छ भन्ने छ, उठेरै व्यायाम गर्नुपर्छ भन्ने छैन, सुती सुती पनि व्यायाम गर्न मिल्छ, उठी उठी बसे पनि व्यायाम गर्न मिल्छ। योगामा हुन्छ उठेर गर्ने आसन, बसेर गर्ने आसनहरू हुन्छन्, सुतेर गर्ने आसनहरू पनि हुन्छन्। छनन उन्दोङाको स्यावायो म व्यायाम गरेर नुहाउँछु, उन्दोङ हेसा हुँदैन, किन? व्यायाम गर्दैमा नुहाउनु पर्छ भन्ने छैन, नुहाउन व्यायाम गर्नै पर्छ भन्ने छैन। छनन फाबुल मक्को हिरल धक्कायो म भात खाएर दाँत माझ्छु, भात खाएर दाँत माझ्ने बिच काम बिच घनिष्ठ सम्बन्ध छैन, भात खाएर दाँत माझ्नै पर्छ भन्ने छैन, दाँत माझ्दा भात खानै पर्छ भन्ने छैन। ल हेरौँ। छेनुनी फुवास मेरो आँखा सुन्निएर यो फाइनलमा आएको क्वेसन हो। यो भर्ब चाहिँ के फुत्ता, फुत्ता भनेको स्वेलिङ हुनु, सुन्निनु पनि हो, खन्याउनु पनि हो, यहाँ खन्याउनु चाहिँ होइन। आन्गुवाए खास आँखा अस्पताल गए, के हो? कारण भयो। वैसाय खास हिरे कम्पनी गएर काम गर्छु, क्रमशः काम हो, पहिला कम्पनी जाने, त्यसपछि कम्पनीमा काम गर्न पाइन्छ। फाबुल मक्को इरुल थक्कायो भात खाएर दाँत माझ्छु हो, पहिलो काम दाँत भात खाने, दोस्रो काम दाँत माझिदियो भयो, तर घनिष्ठ सम्बन्ध नभएले यहाँ आशा अवस्था जोड्न पाइएन। दुईवटा कामबीच घनिष्ठ सम्बन्ध छैन भनेपछि भात खाएर दाँत माझ्नै पर्छ भन्ने छैन, दाँत माझ्दा भात खानै पर्छ भन्ने छैन। के बाबर मान्दिरस छिन्गुवाको मगुल गयो किमबाब बनाएर साथीसँग खाने, साथीसँग खानलाई किमबाब त बनाउनु पर्यो। सामोसिरन अधिसय कार्यालय कहाँ छ? यी छुङ्रो होल्ला खास दोस्रो तलामा उक्लिएर गएर ओरुन चौरो खास दायाँतिर जाने, दायाँतिर लाग्न पहिला दोस्रो तलामा उक्लिनु पर्यो। ओसुल फसास कपडा खोलेर वच्चाङे खरसायो दराजमा झुन्ड्याए, पहिलो कुरा खोल्नु पर्यो, त्यसपछि मात्र झुन्ड्याउनु पाइन्छ, मान्छे गएर त हुँदैन दराजभित्र। थारासीहान्थे थाराजीलाई छनुवाको टेलिफोन गरेर छनेगोल मगसयो साँझ खाना खाएँ। यो किनभने पहिलो काम र दोस्रो काम बिच घनिष्ठ सम्बन्ध छैन, दुईवटा काम बिच घनिष्ठ सम्बन्ध छैन। यसलाई पनि लजिक एउटै हो। पाल्लेर खदा सकेयो, कपडा चाहिँ उठाएर के गर्छु? पट्याउँछु। पाल्लेर खत्ता भने कपडा उठाउनु भनेको, धोएको कपडा सुकाएको कपडा उठाउनु भनेको। अगाडि बढौँ। बसुएस नेरेस छिपकाजी खरा खायो, बसबाट झरेर घरसम्म हिँडेर जान्छु। घरसम्म हिँडेर जान पहिलो त बसबाट झर्नु पर्यो, बसभित्र हिँडेर त भएन। अझै महसुल मगस्सा हिजो के खानुभयो? खेरानो सालमासा मगस्सा अन्डा उसिने खायो। पहिला अन्डा खानालाई उसले के गर्यो? उसिन्ने काम अनिवार्य गर्यो, त्यसपछि उसिनेको अन्डा खान पाइयो। त्यसरी यो के भयो? क्रमशः काम भयो। यति गरेपछि आशा असको बारेमा बुझ्नुभयो भन्ने लागेको छ।